नमस्कार हजुर, झापा 5 जसलाई अहिले चुनावको इपिसेन्टर भनिएको छ। अब यही 5 नम्बर क्षेत्रले चुनावको भूकम्प आउँछ भनेर आम पब्लिकले भनिरहेका छन्। यस 5 नम्बर क्षेत्रमा एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह छन् भने अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली छन्। 2079को चुनावमा नेपालबाट सबैभन्दा धेरै भोट प्राप्त गर्ने नेता हुन् केपी शर्मा ओली। झापा 5 केपी शर्मा ओलीको क्षेत्र हो, जहाँ उनले चुनाव सधैँ नै जितिरहेछन्। तर अहिले उनको विरुद्धमा छन् बालेन शाह, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ र उनी जेनजीको प्रतिनिधित्व पनि गरिरहेका छन्। मतलब अब केपी शर्मा ओलीलाई चुनाव जित्नको लागि गाह्रो पर्नेवाला छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सारेको छ र यो जेनजी आन्दोलनपछि जेनजीहरूको माग पनि थियो। यस हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक हिसाबले जेनजीको प्रतिनिधित्व गरेको छ र नेपालभरिबाट बालेन शाहलाई धेरै सपोर्ट पनि छ। तर बालेन शाहले झापा 5 मा चुनाव जित्न सक्छन् त? यो प्रश्नमा चाहिँ नेपाली जनता गम्भीर भएर बसेका छन्। चुनावमा कसको हार कसको जित त्यो चुनावपछि नै थाहा हुन्छ, तर चुनाव हुनुभन्दा अगाडि केही कुराहरूको विश्लेषण चाहिँ गर्न सकिन्छ कि चुनाव कसको पक्षमा जान्छ, जित कसको हुन्छ, हार कसको हुन्छ भनेर। आजको यस भिडियोमा झापा 5 को चुनावलाई तीनवटा एङ्गलबाट हेर्नेछौँ। नम्बर 1, ऐतिहासिक दृष्टिकोण, किनकि यो केपी ओलीको क्षेत्र हो जहाँ केपी ओलीले सधैँभरि भारी बहुमतका साथ चुनाव जित्छन्। नम्बर 2, झापामा बालेन शाह र केपी ओलीले गर्ने प्रचार प्रसार, जुन झापा क्षेत्र नम्बर 5 को फिल्डमा हुनेछ। कसले कति प्रचार गर्न सक्छ, कसले आफ्नो एजेन्डा जनता सामु गएर बुझाउन सक्छ, को कति संयम हुन सक्छ भनेर। नम्बर 3 मा छ डिजिटल प्लेटफर्म। सोसल मिडियामा आउने इम्प्रेसनहरू जसले पब्लिकको माइन्डसेट चेन्ज गरिदिन सक्छ, किनकि अहिले नेपालको पपुलेसनलाई हेर्ने हो भने लगभग 3 करोड हाराहारीमा छ, जो नेपालमा पनि छ र केही विदेशमा पनि छन्। त्यसमा सोसल मिडिया युजरहरू छन् जसले दिनको लगभग 6 देखि 7 घण्टासम्म मोबाइल या अन्य कुनै डिभाइस चलाउँछन्। हाम्रो स्क्रिन टाइमिङ 6 देखि 7 घण्टाको छ। नेताहरूले सोसल मिडिया जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युबमा कस्ता खाले अभिव्यक्ति दिन्छन्, यसले पनि चुनावी माहौलमा ठूलो प्रभाव पार्न सक्छ। जित कसको हुने सम्भावना छ त, बालेन शाह या केपी शर्मा ओली? आउनुहोस् हेरौँ आजको यस भिडियोमा। झापा क्षेत्र नम्बर 5 को हिस्टोरिकल एनालाइसिसलाई हेर्दाखेरि 2079 सालमा चुनाव भएको थियो, जुन चुनावमा केपी शर्मा ओलीले 52,319 मत ल्याएर जितेका थिए। 52,000 मत प्राप्त गर्ने नेतासँग गएर बालेन शाह जुझ्नु उनको मूर्खता हो भन्ने पब्लिकको अहिले आफ्नो धारणा छ। तर प्रश्न यहाँनिर आउँछ कि यो 52,000 मत केपी शर्मा ओलीको हो त? होइन, किनकि त्यहाँ गठबन्धन भएको थियो। गठबन्धनको कारणले गर्दा नै केपी शर्मा ओलीले 52,000 मत लिएका थिए। तपाईँ यो लिस्टमा हेर्न सक्नुहुन्छ, यो लिस्ट समानुपातिकको हो। यहाँ नेकपा एमाले 35,872 मत प्राप्त गरेको छ। मतलब एमालेको मत 52,000 नभएर 35,872 मात्र हो। तपाईँलाई लाग्न सक्छ यो कसरी सम्भव भयो त, यस्तो त नहुनुपर्ने। 52,000 जनताले केपी शर्मा ओलीले भोट हालेका छन् भने झापा क्षेत्र नम्बर 5 मा 52,000 नै केपी शर्मा ओलीका मान्छे छन्। यदि तपाईँलाई त्यस्तो लाग्छ भने यी दुईवटा चार्ट सँगै हेर्नुहोस् है त। समानुपातिकको लिस्ट हेर्ने हो भने पहिलो नम्बरमा छ नेकपा एमाले, जसले 35,872 मत प्राप्त गरेको छ र दोस्रो नम्बरमा छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसले 18,205 मत प्राप्त गरेको छ। तेस्रो नम्बरमा छ नेपाली काङ्ग्रेस, जसले 16,859 मत प्राप्त गरेको छ। चौथो नम्बरमा छ माओवादी केन्द्र, जसले 8,680 मत प्राप्त गरेको छ भने पाँचौँ नम्बरमा छ राप्रपा, जसले 7,370 मत प्राप्त गरेको छ। अब प्रत्यक्षतर्फको लिस्ट हेर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52,329 मत प्राप्त गरेका छन्। दोस्रो नम्बरमा छन् नेपाली काङ्ग्रेसका खगेन्द्र प्रसाद अधिकारी, जसले 23,743 मत प्राप्त गरेका छन्। तेस्रो नम्बरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेल, जसले 11,759 मत प्राप्त गरेका छन्। तर यो दुईवटा लिस्टलाई कम्पेयर गरेर हेर्ने हो भने यहाँनिर नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि उम्मेद्वार उठाएका छैनन्। यसको मतलब क्षेत्र नम्बर 5 मा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले केपी शर्मा ओलीलाई नै भोट गरेका थिए। एमाले, माओवादी र राप्रपाको समानुपातिक भोटलाई जोड्ने हो भने 51,922 भोट हुन्छ, जुन केपी शर्मा ओलीले प्रत्यक्षमा प्राप्त गरेको भोट 52,329सँग मिल्न आउँछ। योबाट के बुझ्न सकिन्छ भने नेकपा एमालेको झापा क्षेत्र नम्बर 5 मा आएको भोट 52,319 नभएर 35,872 मात्र हो। त्यस समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको भोट थियो 18,205।
अब प्रतिस्पर्धा यही दुईवटालाई हेरेर हुन्छ। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो इनिसियल फेजमा थियो, जसको सङ्गठन पनि थिएन र धेरै कार्यकर्ता पनि थिएनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि छन् र सङ्गठन पनि बलियो छ, जसले गर्दा स्वाभाविक रूपमा त्यहाँको भोट बढी नै हाल्छ। जेनजी आन्दोलनपछि जुन हिसाबले केपी शर्मा ओलीको सरकारले स्कुल ड्रेस लगाएका युवालाई गोली हानेर मार्यो र आन्दोलनले उनीहरूलाई हेलिकप्टरबाट भाग्न बाध्य बनायो, क्षणभरमै सरकार ढल्यो, जसले गर्दा केपी ओलीप्रतिको एक किसिमको फ्रस्ट्रेसन अझै पनि नेपाली जनतामा छ। र अर्को कुरा छ झापा क्षेत्र नम्बर 5मा जेनजीले प्रधानमन्त्रीको रूपमा छानेका बालेन शाह उठिरहेका छन्। यसले के जनाउँछ भने धेरैजसो जेनजीहरू जो आन्दोलन गरिरहेका थिए उनीहरूले बालेन शाहलाई नै सपोर्ट गर्ने भएका छन्, जुन भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जान्छ। एकातिर पुराना मान्छेहरू जसले राम्रो काम कसले गर्छ त्यसलाई हेर्दैनन्, पहिलेदेखि नै केपी शर्मा ओलीले जिताएको हो, उनीहरू जसरी भए पनि योपालि पनि केपी शर्मा ओलीले जिताउन चाहन्छन्। उनीहरू पहिलेदेखि नै पार्टीमा आबद्ध पनि छन्। उनीहरूलाई कुनै पनि हिसाबले म्यानिपुलेट गर्न सकिन्न। उनीहरू जसरी भए पनि परिवर्तन चाहन्छन्, उनीहरूले नयाँलाई चान्स दिन्छन्। त्यसैले ऐतिहासिक तथ्यलाई हेर्ने हो भने झापा 5मा राम्रो प्रतिस्पर्धा हुने देखिन्छ। नम्बर 2मा छ प्रचार प्रसार। झापा क्षेत्र नम्बर 5मा आफ्नो एजेन्डा बोकेर जनता सामु को पुग्न सक्छ र कसले जनतालाई सजिलैसँग बुझाउन र कन्भिन्स गर्न सक्छ त्यसले नै चुनाव जित्छ। बालेन शाहको उपस्थिति जब जनकपुरमा भयो तब नेपालमा एउटा छुट्टै किसिमको तरङ्ग आएको थियो। सबैले बालेन शाहको भाषणका लागि पर्खेर बसेका थिए। कसैले भनेका थिए बालेन शाहलाई भाषण गर्न आउँदैन, ऊ एउटा कुनामा बसेर स्ट्याटस लेख्न मात्र सक्छ भनेर। तर त्यस्तो भएन। बालेनले जब बोले तब नेपालमै तहल्का मच्यो। बालेनको भाषण हरेक न्युज च्यानलको हेडलाइन बन्यो। भाषण पनि दमदार थियो। बालेनलाई स्ट्याटस लेख्न र काम गर्न मात्र होइन, भाषण गर्न पनि आउँछ। तर उनी खासै भाषण गर्न मन पराउँदैनन्, उनी काम गरेर देखाउन मन पराउँछन्। यो खाले छाप आम जनतामा बसिसकेको छ। जनकपुरको सभा सकेर जब बालेन उम्मेदवारी दिनका लागि झापा लाग्छन्, झापामा हजारौंको भिड बालेन शाहलाई हेर्नका लागि आएका थिए। हरेक मान्छेहरू फेसबुक, टिकटक, युट्युबमा लाइभ स्ट्रिम गरिरहेका थिए। बालेनको समर्थक झापामा कति छन् भन्ने कुरा एक हिसाबले त्यो भिडियोले प्रमाणित गरिदिएको थियो। भोट कसले कहाँ हाल्ने हो, भोट कसको धेरै छ त्यो कुरा एकछिनलाई छोडौँ, तर धेरैभन्दा धेरै समर्थक अहिले बालेनकै पक्षमा छ। झापामा अहिले बालेन शाह जनतासँग भेटेर उनीहरूको समस्या बुझिरहेका छन्। बच्चा, युवा, बुढा बालेन शाहलाई भेट्नका लागि लाइन लाएर गइरहेको देखिन्छ। केही त बालेन शाहसँग फोटो खिच्नका लागि भए पनि भेट्न जान्छन्। यति ठुलो क्रेज छ जनता सामु बालेन शाहको। यही हिसाबले चुनावको प्रचार प्रसारमा बालेन लाग्ने हो भने झापा 5बाट धेरैभन्दा धेरै मत ल्याउने सम्भावना चाहिँ छ, किनकि उनी आफ्नो एजेन्डा सजिलैसँग बुझाउन पनि सक्छन् र जनता सामु पपुलर पनि छन्। जेनजीले खोजेको प्रधानमन्त्री बालेन शाह हो, केपी ओली होइन। अर्को छ डिजिटल प्लेटफर्म। सोसल मिडियामा बालेनका 3 मिलियनभन्दा धेरै फलोवर छन्। बालेनले केही स्ट्याटस लेख्न साथ लाखौँ लाइक र कमेन्ट त आइ नै राख्छन्, तर बालेनको इन्डिभिजुअल फलोवर बाहेक सोसल मिडियामा अर्को खतरनाक खेल भइरहेको छ, त्यो हो एल्गोरिदम। जनकपुरमा बालेन शाह र रवि लामिछानेले जब भाषण दिए तबको 24 घण्टाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोसल मिडियामा 1.2 बिलियन इम्प्रेसन आएको थियो। सोच्नुहोस्, 1.2 बिलियन। विश्वको जनसङ्ख्या लगभग 8 बिलियन छ। यसलाई पर्सेन्टेजमा लग्ने हो भने विश्वको कुल जनसङ्ख्याको 15%ले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रियाक्ट गरेको देखिन्छ। यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका भिडियो र फोटोहरू सोसल मिडियामा राखिएको थियो कि नेपालीले पटक पटक लाइक, कमेन्ट, सेयर गरेका थिए। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 120 करोड इम्प्रेसन आएको छ। यो सुन्दा अलि अचम्म लाग्छ, तर यो मेटाको अफिसियल डेटा हो। विश्वको सबैभन्दा धेरै रियाक्ट पाएको पार्टी बनेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। यसभन्दा अघि बङ्गलादेश नेसनल पार्टीले 15 मिलियन रियाक्ट पाएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको भने 1.2 बिलियन छ। यो 24 घण्टाभित्रको इम्प्रेसन हो। यसबाट यो प्रमाणित हुन्छ कि जनता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। 3 करोड जनसङ्ख्या भएको देशमा 120 करोड रियाक्सन आउनु भनेको सानो कुरा चाहिँ होइन। हरेक जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एभरेजको हिसाबले हेर्ने हो भने लगभग 40 पटकसम्म आफ्नो रियाक्ट गरेका छन्। समर्थक होस् या विरोधी होस्, हरेकको ध्यान अहिले राष्ट्रिय स्वतन्त्र पार्टीतिरै छ। पुराना नेताहरूले जनतालाई एजेन्डाहरू बुझाउनु भन्दा पनि नयाँलाई गाली गरेर चुनावको प्रचार प्रसार गरिरहेका छन्। लेभल पनि त्यही नै हो, अरूलाई कटाक्ष गर्ने, अरूलाई गाली गर्ने, त्योभन्दा बढी उहाँहरूबाट केही पनि अपेक्षा गर्न सकिन्न, किनकि पढाइ पनि छैन र त्यस्तो कुनै पनि किसिमको ज्ञान पनि छैन। उहाँहरूको ज्ञान भनेको अरूलाई गाली गर्ने, भारी भड्काउ भाषण दिने, अरूका नराम्रा कुरा मात्रै गर्ने, माइन्डसेट पुरै नेगेटिभ राख्ने, एउटा सानो कुरालाई ठुलो बनाएर भ्रम फैलाउने मात्रै हो। त्यस्तो किसिमको भ्रम फैलाएर अबको जेनेरेसन झुक्किनेवाला चाहिँ छैन।
उनीहरू गाली गलौज गर्ने नेतालाई खासै राम्रो मान्दैनन्। अहिलेको जेनेरेसन यो चाहन्छन् कि कुनै नेता जनता माझ आउँछ भने ऊ शालीन र भद्र भएर आओस्, नेतामा एक किसिमको लोयल्टी होस्, ऊ नम्र स्वभावको पनि होस्। सोसल मिडियामा भारी भड्काउ भाषण र उनीहरूले दिएका नकारात्मक अभिव्यक्तिले जनताहरू झन धेरै चिडिएका छन्, जसले गर्दा बदला लिनलाई भए पनि उनीहरू पुरानालाई हटाई नयाँलाई रोज्ने देखिन्छ। हाम्रा नेताहरू भारी भड्काउ भाषण दिइ नै राख्ने र सोसल मिडियाले पनि ती भाषणलाई धेरै नै प्रमोट गर्ने देखिन्छ। ती भाषणहरूमै गाली गलौज आएका कारण एल्गोरिदमले पनि त्यस भाषणलाई प्रमोट गर्छ, जसले गर्दा यस्ता किसिमका भिडियोहरू धेरै भाइरल हुन्छन् र जनता एक किसिमले आक्रोशित हुने पनि गर्छन्। यो किसिमको सोसल मिडियाको कारणले गर्दा केपी ओलीलाई झापा 5 मा जित्न चाहिँ मुस्किल पर्न सक्छ। केपी ओलीको नाम मात्रै सुनेका जनताले केपी ओली के छन्, कस्तो छन् भन्ने थाहा नपाउलान्, तर यदि उनले दिएका भाषणहरू सुने भने पक्कै पनि यो मान्छे ठिक छैन, यसलाई हराउनु पर्छ भन्ने अभिव्यक्ति राख्न सक्छन्। यस्ता खाले अभिव्यक्ति दिएका भिडियोहरू केपी ओलीका धेरै नै छन्, जसले गर्दा केपी ओली नै भाइरल हुने हो र गाली पनि केपी शर्मा ओलीले नै खाने हो। सोसल मिडियाको माहौललाई अहिले कुनै पनि हालतमा इग्नोर गर्न चाहिँ सकिन्न। जेनजी प्रोटेस्टमा युवाहरू किन त्यति धेरै सहभागी भएका थिए, त्यसको कारण थियो सोसल मिडियाको एल्गोरिदम। सोसल मिडियामा आएका पोस्ट, रिल या भिडियोले मान्छेमा एउटा छुट्टै किसिमको ऊर्जा या नेगेटिभिटी क्रिएट त गरि नै हाल्छ, जसले गर्दा यसको ठुलो प्रभाव ब्याटल ग्राउन्डमा देखिन्छ। तपाईँलाई सुन्दा आश्चर्य लाग्न सक्छ, तर सोसल मिडियामा देखिने चिजले राजनीतिमा ठुलो प्रभाव पार्छ। त्यो राम्रोको पक्ष होस् या नराम्रोको पक्ष होस्, त्यसमा अहिले नजाऊ, तर सोसल मिडियामा जे चिज ट्रेन्ड भइरहेको छ, जसको समर्थकहरू धेरै छन्, चुनाव उसको पक्षमा जाने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसैले सोसल मिडियालाई इग्नोर गर्न चाहिँ सकिन्न। झापा 5 को भोटरहरूको हिसाबलाई पनि हेरौँ है त। झापामा लगभग 1,59,000 मतदाता छन्। त्यसमध्ये जेनजी समूह छन् 35,000। यिनीहरू धेरैको समर्थक हुनेवाला छ बालेन शाहलाई, किनकि जेनजी ग्रुपले पहिले नै आन्दोलनको बेला प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर माग गरेका थिए। अर्को छ 30 देखि 45 वर्षका एज ग्रुप, जो 53,000 छन्। यिनीहरू केही त विदेश छन्। यो एज ग्रुपले पोलिटिक्स राम्रोसँग बुझेका छन्, जसले कुन उम्मेद्वारलाई भोट दिँदा ठिक हुन्छ भन्ने राम्रो विश्लेषण गर्न सक्छन्। मलाई लाग्छ यो ग्रुपबाट म्याक्सिमम भोट बालेन शाहलाई नै जान्छ। अर्को ग्रुप छ 46 देखि 60 वर्षसम्मको, जसमा 45,000 भोटर छन्। यो ग्रुपलाई हेर्ने हो भने यो ग्रुपका धेरै मान्छेहरूले केपी शर्मा ओलीलाई भोट दिने जस्तो देखिन्छ, किनकि एमालेको उदय हुने बेलादेखि अहिलेसम्मको प्रभाव यो ग्रुपलाई परेको छ र यो ग्रुपका धेरैजसो भोटरहरू कार्यकर्ताकै रूपमा हुन सक्छन्। अर्को छ 60 वर्षभन्दा माथिका, जो 26,000 छन्। उनीहरूले राजा महेन्द्रको शासन पनि देखेका छन्, पञ्चायतको पनि देखेका छन्, बहुदलको पनि देखेका छन् र गणतन्त्रको पनि देखेका छन्। उनीहरूलाई कसैले पनि म्यानुपुलेट गर्न सक्दैन र उनीहरू आफूभन्दा पनि आउने सन्ततिको लागि भोट गर्नेवाला छन्। एक हिसाबले हेर्ने हो भने यो ग्रुपको भोट पनि बालेन शाहलाई जाने नै देखिन्छ। यो सब एनालाइसिसलाई एकातिर राखेर एउटा एजुकेसनको हिसाबले हेर्ने हो भने एजुकेटेड मान्छेले कसलाई भोट गर्न सक्छ त, जो अहिलेसम्म पार्टीमा लागेको छैन, कुनै झन्डा बोकेको छैन? त्यसको उत्तर हो बालेन शाह, किनकि बालेन शाह आफैमा एउटा इन्जिनियर हुन्। एउटा शिक्षित स्वतन्त्र मान्छेले नपढेको नेतालाई कुनै पनि हालतमा भोट गर्दैन, किनकि उसलाई थाहा हुन्छ कि शिक्षाको महत्त्व के हो भनेर। समग्रमा झापा 5लाई हेर्ने हो भने बालेन शाहको क्रेज अलि बढी नै छ, जसले गर्दा झापा 5मा बालेन शाहले जित्ने सम्भावना बढेको देखिन्छ। चुनावमा यो भन्न सकिन्न कि के हुन्छ भनेर, त्यो त चुनाव भएपछि मात्रै थाहा हुन्छ। तपाईँलाई के लाग्छ, झापा 5मा कसले जित्नुपर्छ, बालेन शाह या केपी शर्मा ओली? भिडियोमा कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।